हेर्नुहोला, आजको तेस्रो दिनको खेल धरान 15 र धरान 8 का बीच प्रतिस्पर्धात्मक हुनेछ। हजुरहरूलाई देखाउँदै जानेछौँ।
अब हाम्रो कार्य खेलाडी प्रवेशको कार्यक्रम रहेको हुनाले म फिफा धुनको सम्मानको निम्ति उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि यथास्थानमा उभिदिएर फिफा धुनको सम्मान गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानको कार्यक्रम रहेको हुनाले उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि यथास्थानमा उभिदिएर राष्ट्रिय गानको सम्मान गरिदिनुका लागि आग्रह गर्दै राष्ट्रिय गान बजाइदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान भेटरान राई, जर्सी नम्बर 10, सी नम्बर 11 एरिक गुरुङ। यसै गरी निर्णायकहरूमा आजको मुख्य निर्णायकमा हुनुहुन्छ मोहम्मद फारुक अहमद, त्यसै गरी assistant first Dipen Limbu, assistant second Saroj Limbu, fourth official Vishal Sunuwar, match commissioner Indra Thapa Magar र रेफरी इन्स्ट्रक्टर बलिदान राई।
दर्शकवृन्द, आजको तेस्रो दिनको खेल पनि सुरु भइसकेको छ र आजको प्रतिस्पर्धात्मक खेल धरान 8 का विरुद्ध धरान 15 का बीच भइरहेछ। हजुरहरू हेर्दै जानुहोला, हामी हजुरहरूलाई देखाउनेछौँ र अन्तिम चरणसम्म हेर्दै जानुहोला। दर्शकवृन्द हेर्नुहोला, निकै नै प्रतिस्पर्धात्मक रूपमा रहेको छ। धरान 8 र धरान 15 को खेल आजको तेस्रो दिनको खेल चाहिँ सुरु भइसकेको छ। हेर्नुहोला, हजुरलाई निकै नै रोचक छाएको छ। दर्शकहरूको निकै नै भिडभाड रहेको छ।
त्यो दर्पदेखि यता आउनु बिग्रेको छ क्या, राम्रो छ। यहाँ आएपछि धेरै टाढा यहाँ ठ्याक्कै यो स्कुलहरू
के
दर्शकहरूको निकै नै भिडभाड रहेको छ। आज तेस्रो दिनको प्रतियोगिता हेर्नको लागि धरानका विभिन्न चोकबाट, वार्डहरूबाट आउनुभएको छ। यो रात्रिकालीन फुटबल प्रतियोगिता निकै नै रमाइलो, शीतल रहने भएकोले पनि सबैजनालाई अहिले यो रात्रिकालीन फुटबल प्रतियोगिता हेर्नको लागि निकै नै उत्सुकताका साथ हेर्दै हुनुहुन्छ। यो रात्रिकालीन फुटबल प्रतियोगितामा सुरक्षाका लागि धरान 9 आचार्य लाइन स्थित जिगबी कम्प्युटर्सद्वारा चाहिँ सिसी क्यामेरा प्रत्यक्ष निगरानीमा रहेको छ।
यसमा थप्नु अनि त्यसमा क्यामेरा त हुने भयो त्यहाँ देखेँ।
धरान 15 को राम्रो प्रयास रहेको थियो।
तपाईँकोतिर।
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 15 को तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 11 एरिक गुरुङ।
गोल फर्कायो त ऊ देख्यो। ऊ उफ्री उफ्री। हान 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 हान। गाह्रो छ। हान।
पानी परे पनि अहिले निकै नै उत्साहपूर्वक खेल भइरहेको छ।
एउटा फेरि एउटा मौका, तर त्यहाँ गोलकिपरले राम्रो बचाउ गरेको छ त्यहाँनिर। अहिले वडा नम्बर 8 फ्री किक।
मिस पास गरेका छन् र 15को खेलाडीले बल पाएको थियो।
आज धेरै पहिलो हाफको खेल समापन भएको छ। दर्शकवृन्द, धरान 15 चाहिँ गत साल कारबाहीमा परेको थियो भने र गत साल धरान 15ले प्रतियोगितामा सामेल हुन पाएको थिएन र यसपटक चाहिँ निकै नै उत्कृष्ट गेम प्रदर्शन गरिरहेको छ। अघिल्लो वर्ष चाहिँ प्रोटेस्ट हानेर कारबाहीमा परेको धरान 15ले गत साल यस गोधुली फुटबल प्रतियोगितामा चाहिँ सामेल हुन पाएको थिएन।
लाबुक हालो कसले लाबुक हात हान्नु कसले हान्नु? यो दाइको अस्ति भर्खर एङ्कल गएको थियो।
वडा नम्बर 15 को खेलाडीले देखिएका छन्।
येल्लो कार्ड
मुख छोडो
कता कुट्यो? कुटेर
येलो येलो घोडा गरेको जितिरहेछ।
केही बेर तनाव पनि भयो त्यहाँ रेफ्रीसँग। 15का खेलाडीले फ्रिकिक अथवा गोल्ड मात्रै कार्ड दिएको हो।
हानो लाबुक माइले हानो
असन्तुष्टि जनाएका थिए।
यो बाबु हो कि हो?
आउँदैन है, गोल हुने सम्भावना प्रबल भइसक्यो। कसलाई हान्छ 17ले हान्नु कि
साँझको 5:30 बजेदेखि सुरु हुनेछ। त्यसैगरी दोस्रो खेल वार्ड नम्बर 4 र वार्ड नम्बर 1 का बीच रातिको 7:30 बजेदेखि सुरु हुने कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ।
लभली लभली कसको बाँकी छ? 4046 90 1300 आउँछ दिदी।
राम्रो बचाउ गरेका छन् गोलकिपरले।
1100 दुईवटा
राम्रो गोल।
कबड्डीको मान्छे त।
यसैगरी यो प्रतियोगिता अन्तर्गत भोलि दुईवटा खेलहरू हुनेछन्। पहिलो खेल वार्ड नम्बर 14 र वार्ड नम्बर 9 का बीच साँझको 5:30 बजेदेखि सुरु हुनेछ भने दोस्रो खेल वार्ड नम्बर 4 र वार्ड नम्बर 1 का बीच साँझको 7:30 बजेदेखि सुरु हुने कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। भोलि यो प्रतियोगिता अन्तर्गत दुईवटा खेलहरू हुनेछन्। पहिलो खेल वार्ड नम्बर 14 र वार्ड नम्बर 9 का बीच साँझको 5:30 बजेदेखि हुनेछ र दोस्रो खेल वार्ड नम्बर 4 र वार्ड नम्बर 1 का बीच साँझको 7:30 बजेदेखि हुने कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
हेर्नुहोला दर्शकहरूको हुटिङ एकदमै। 4 मिनट थप गरिएको छ।
अहिले सञ्चालन भइरहेको वार्ड नम्बर 8 र वार्ड नम्बर 15 बीचको खेलमा दोस्रो हाफको 4 मिनटको समय थप गरिएको उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ।
अहिले दोस्रो हाफसम्म आइपुग्दा धरान 15 को 2 गोल भएको छ भने धरान 8 को 0 रहेको छ।
वार्ड नम्बर 15 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 13 का सङ्गम राईको स्थानमा जर्सी नम्बर 21 का उदय राई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
तपाईँ सहित हेर्नु है फोटो।
दर्शकवृन्द, आजको तेस्रो अन्तर्वडा स्तरीय गोंधुली फुटबल रनिङ कप प्रतियोगिता सकिएको छ।
सकिएको छ र
आज चाहिँ आज भएको 15 र
यसको साथसाथै अहिले भर्खरै सम्पन्न वार्ड नम्बर 8 र वार्ड नम्बर 15 बीचको खेल वार्ड नम्बर 15ले 0 का विरुद्ध 2 गोलको विजय हासिल गर्दै दोस्रो चरण प्रवेश गर्न सफल भएको छ वार्ड नम्बर 15।
8 प्रतिस्पर्धात्मक खेलमा
वार्ड नम्बर 15 का सम्पूर्ण खेलाडीहरू र अफिसियलहरूलाई बधाई दिन चाहन्छु भने वार्ड नम्बर 8लाई यो 25औं टेस्टी टेस्टी गोंधुली फुटबल रनिङ कप 2081 सफल बनाउनको निमित्त सहभागिता जनाइदिनु भएकोमा सम्पूर्ण खेलाडी र अफिसियलहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र अब आजको खेलको म्यान अफ the म्याचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र यो म्यान अफ the म्याचको पुरस्कारलाई वितरण गरिदिनुका लागि म भने आजको खेलको म्यान अफ the match
Eric Gurung हो।
जित्न सफल हुनुभएको छ धरान वार्ड नम्बर 15 का जर्सी नम्बर 11 एरिक गुरुङ।
एकछिनै।
ल एकछिन है, ल यता हेर्दै ल।
ओके।